मङ्गलबारीबाट स्टार्ट तपाईँको ठ्याक्क हामी तपाईँको पूर्वी चोक भन्ने छ, त्यहाँबाट साकेला पार्क अनि एन्फा एकाडेमीबाट हामी सप्तरङ्गी पार्कमा गएर यो कार्यक्रम समापन गर्छौँ।
भएन भएन भएन।
के छ यो स्वास्थ्यको लागि विभिन्न कार्यक्रमहरू भइरहेछ, कोशी प्रदेशले पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै होला। यो आजको कार्यक्रम कस्तो लाग्यो सर भनिदिनु न।
म यो सेवक अभियान धरानले विभिन्न समयमा गरेका स्वास्थ्यसँग सम्बन्धित क्रियाकलापहरूमा सहभागी कहिलेकाहीँ हुने गरेको छु। तर यो पदयात्रामा पनि आज दोस्रो पटक सहभागी भएको छु। योभन्दा अगाडि पनि सहभागी भएको थिएँ। र हामी मानिसहरूलाई विभिन्न ढङ्गले रोगहरू लाग्छन्, सरुवा रोगहरू अथवा वंशाणुगत रोगहरू, अब विभिन्न दुर्घटनाहरू हुन्छन्। त्यसमध्ये हाम्रो एक्सर्साइज नपुगेर पनि विभिन्न रोगहरू लाग्छन्। जुन कुरा हामी सामान्य एक्सर्साइज गर्दा अथवा हिँडडुल गर्दा, पदयात्रा गर्दा त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। र एक्लै गर्दा जुन ढङ्गले मान्छेहरूमा कति हिँड्नुपर्ने, कुन गतिमा हिँड्नुपर्ने त्यो एकरूपता नहुने भएको हुनाले सामूहिक रूपले यसरी अभियान चलाएर हिँड्दा मान्छेहरूमा एउटा जाँगर चल्ने, उत्साहित हुने अथवा त्यस प्रेरणा प्रदान हुने भएको हुनाले सेवक अभियानले गरेका विभिन्न गतिविधि, यद्यपि यो मात्रै होइन, अन्य अभियानहरू पनि गरेको छ, विभिन्न कामहरू गरेको छ। त्यो मध्येमा यो विभिन्न गरेको छ, त्यही त सरसफाइ गर्छ, के अरे विभिन्न विपन्न परिवारहरूलाई यो जाडोमा न्यानो कपडाहरू गर्ने, विपदमा सहयोग गर्ने लगायत थुप्रै काम गर्छ।
सरसफाइ पनि गर्छ, हरेक सरसफाइ पनि गर्छ।
त्यसमध्ये यो जुन स्वास्थ्यको लागि आजको सन्दर्भमा कुरा गर्दाखेरि स्वास्थ्यको लागि पदयात्रा जुन कार्यक्रम गरिरहेछ, 350 हप्ता भनेको जोक होइन। फेरि बिचमा कोभिडको कारणले केही ब्रेक पनि भयो। यदि नभएको यो सङ्ख्या अझै बढी भन्नाले करिब 400 हप्ता पुग्थ्यो होला। र यो अभियान गरेको छ। यसले धरानवासीका विभिन्न उमेर समुदायका विभिन्न समस्या रोगहरू भएका, मोटोपन लगायतका धेरै समस्या भएका मानिसहरूलाई हिँड्नको लागि प्रेरणा प्रदान गरेको छ।
जस्तै यस्तै पदयात्रा कार्यक्रमहरू विभिन्न संस्थाले पनि अहिले निकै गरेको हामी देख्न सक्छौँ।
हजुर,
जुन समयमा सेवक अभियान यो संस्थाले सुरु गरेको थियो त्यतिखेर न्यून हुँदा पनि अहिले विभिन्न सुरुवात चाहिँ धेरै भएको छ र त्यो अवस्थामा हाम्रा धरानमा रहेका पदमार्गहरू विभिन्न छन्, त्यसको विकासको लागि चाहिँ हजुरले के सोच्नु भएको छ?
पदमार्गहरूको विकास गर्नुपर्छ। जस्तै गत आर्थिक वर्षमा मैले अलिकति पहल गरेर धरानको 4 नम्बरमा शिखरवासमा केही पदमार्ग बनाएको छ, त्यसलाई यसपटक निरन्तरता दिने प्रयत्न गरिरहेको छ भने कोशी प्रदेश सरकारले स्विस सरकारसँग समन्वय गरेर सङ्घीय सरकारको समन्वयमा करिब 400 किलोमिटर पदयात्रा चाहिँ यो केही वर्षभित्र बनाउने गरी, यद्यपि यो धरान अथवा सुनसरीमा पर्दैन, तर कोशी प्रदेशभित्रमा विभिन्न जिल्लाहरू, विभिन्न पालिकाहरू छुने 400 किलोमिटर भनेको चान्चुने होइन।
त्यो धरानमा पनि छ नि, जस्तै पदमार्ग, जस्तै विजयपुरको।
त्यो म आउँदैछु, जस्तै कि विजयपुरमा छ, अरू पनि बनाउनुपर्छ।
हजुर हजुर
मैले त्यो केही कन्सेप्टहरू पनि, केही योजनाहरू पनि अहिले तपाईँलाई मैले पहिलोपल्ट बोल्दैछु कि अहिले बेलायतको लागि राजदूत हुनुभएको चन्द्र घिमिरे सरसँग मैले केही महिना अगाडि धरानमा एउटा पदमार्ग बनाउनको लागि तपाईँले अलिकति जात्री निकाय सहयोगी संस्था खोजिदिनुहोस् भनेर भनेको थिएँ।
हजुर
उहाँले केही त्यसको तयारीहरू गर्नु होला, डिपिआरहरू बनाउनु होला भन्नुभएको छ। केही कन्सेप्टहरू ल्याएको छ। अब अहिले त्यो पुरा नगरिकन म सबै कन्सेप्ट त यहाँ बताउँदिनँ होइन, भरे पुरा भएन भने हलुका हुन्छ, तर बनाउनुपर्छ भन्ने मान्यतामा छु।
हजुर,
र मैले अघि भने
त्यो योजना बन्दैछ, योजनामा बन्दैछ कन्सेप्ट।
कन्सेप्ट छ होइन, अब स्रोतहरू खोज्नुपर्छ।
हजुर
र मैले भने पहिलोपल्ट पदयात्राकै लागि भनेर पदमार्गै निर्माण भएको चाहिँ हाम्रो धरानको 4 नम्बरका विभिन्न टोलहरूमा बनेका छन्। जस्तो कि ढाँडे तेलेनपुरमा बनेको छ, त्यसै गरी यो शिखरवासहरूमा बनेको छ होइन। शिखरवासमा प्रदेश सरकारले नै बनाए भने 4का अन्य भागहरूमा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट बनेको छ र बन्ने क्रम छ, भइरहेछ।
यो एउटा राम्रो पर्यटक जस्तै धरानमा भित्राउने एउटा राम्रो सोर्स पनि बन्न सक्छ। जस्तै तराई क्षेत्रमा अलिक पहाडो कम हुँदाका कारणले गर्दा मैले पनि विभिन्न क्षेत्रमा देख्छु, विराटनगर, इटरी, झापाबाट हाइकिङका लागि भनेर धरानको पहाडहरू हिँड्न, धरान भनेको त तराई र पहाडको एउटा मिश्रण भएको ठाउँ भएको कारणले गर्दा एउटा आन्तरिक स्रोतको लागि पनि राम्रो बन्न सक्छ नि सर है।
हो, समथर भूमिबाट थोरै दूरी चढ्दाखेरि अथवा पदयात्रा गर्दा चाहिँ रमणीय स्थलहरू पुगिने।
थोरै ठाउँहरूमध्येको धरान पर्छ। त्यसले गर्दाखेरि यहाँ यो हाम्रो, मैले धेरै ठाउँमा भन्ने गर्छु, धरानको समृद्धिको आधार भनेकै पर्यटन हो। यहाँ हामी कृषि गर्न सक्दैनौँ, उद्योग धन्दा कुनै ठुलो सम्भावना छैन र अथवा अन्य पेसा व्यवसायहरू भन्दा कि त यहाँको पर्यटनसँग पर्यटन हो। पर्यटनमा विभिन्न कुराहरू पर्छन्, धार्मिक पर्यटन, यो साहसिक पर्यटन, शैक्षिक पर्यटन, सौन्दर्यको कुरा, सांस्कृतिक कुरा, धेरै कुरा छन्। तर जस पर्यटन नै यहाँको मुख्य समृद्धिको आधार हो। त्यसमध्ये जुन अहिले हामीले कुरा गरिरहेछौँ साहसिक पर्यटन, खेल, अनि त्यस पछाडि पैदल यात्रा, यी कुराहरू गर्न सकिन्छ। यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता आउँछु र विभिन्न ठाउँहरूमा, विभिन्न फोरमहरूमा यो कुरा राखिरहेको छु र केही रिजल्टहरू आउन थालेका छन्। मान्छेहरूले कुरा मात्रै गरेन, कुरा गरेर मात्रै त के हुन्छ र भन्छ, रिजल्ट आउनुपर्छ। म परिणामको पक्षधर पनि भएको, कहिलेकाहीँ हाम्रो परिणाम कम प्रचार बढी गर्ने चलन भएको हुनाले परिणाम आउन थाले मात्रै पछि मात्रै बोल्नुपर्छ, प्रचार गर्नुपर्छ भन्ने मान्यता पनि म राख्छु।
स्वास्थ्य मानिसको जीवनलाई एकदम अमूल्य चिज हो, जुन अहिलेको जमानामा एकदम कम मात्रै हामी देख्न सक्छौँ। स्वस्थ रहनु र स्वास्थ्य गतिविधिहरू जुन अहिले धरानमा सुरु भएको छ, त्यसकै एउटा उदाहरण हो सेवक अभियानको हरेक हप्ता हुने पदयात्रा। यसै पदयात्राको आज 350औं हप्ता पुरा भएको छ। विभिन्न बाधा अवरोध साथ यो 350औं हप्ता पुरा भएको छ। हाल कोभिडले गर्दा बिचमा केही अल्मलिए पनि अहिले निरन्तर रूपमा हरेक हप्ता शनिबार बिहान 6 बजेदेखि 9 बजेसम्म धरानका विभिन्न ठाउँ र धरान बाहिर हाइकिङ गर्दै आएको सेवक अभियान आज 350औं हप्ता पुरा गरेको छ। र यसै संस्थाका प्रमुख सल्लाहकार र चिफ कोअर्डिनेटर हामीसँग अहिले कार्यक्रम संयोजक पनि भनिन्छ उहाँलाई, हामीसँग हुन्छ दिप श्रेष्ठ सरलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, स्वागत।
नमस्ते, नमस्ते।
के छ आजको 350औं हाइकिङको तयारी कस्तो थियो र होइन कसरी भयो?
यो 350औं पदयात्रा चाहिँ हाम्रो यो संस्करण चाहिँ भव्यताका साथ मनाउने भन्ने विषयमा चाहिँ हामीले हिजो हाम्रो कार्य समितिको बैठक बसेको थियो र सोही कार्य समितिले तोके अनुसारको हाम्रो कार्यक्रम भयो। र यस कार्यक्रममा सबैभन्दा त पहिला त विभिन्न सङ्घ संस्था र विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापक, शिक्षिका, शिक्षक, शिक्षिका र बालबालिका भाइ बहिनीहरूलाई पनि यो कार्यक्रम सफल पारिदिनु भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो आजको रुट भनेको सिंहदेवी चोकदेखि हाम्रो यो लाङ्गाली हुँदै यो सप्तरङ्गी पार्कमा गएर सम्पन्न भएको छ। र अब अहिले केही क्षण पश्चात चाहिँ यो नानीहरूलाई चाहिँ ब्रेक हामीले गरेर खाजा पानी खुवाएर अनि समापन गर्ने कार्यक्रम रहेको छ।
के छ आजको कार्यक्रमको प्रमुख अतिथि को हुनुहुन्थ्यो र कसरी उहाँहरूको साथ सहयोग कुन कुन संस्थाबाट तपाईँहरूलाई छ?
हाम्रो साथ सहयोग संस्थाबाट त खासै छैन, तर उहाँहरूसँग हामी कोअपरेट चाहिँ गरिरहेको हुन्छौँ। र विभिन्न अब यसपालि हामीले यो छिङताङको लागि यो चाहिँ एउटा great historical donation, cloth donation program हामी हुन गइरहेछ। यो चाहिँ अधिराज्यमै सबैभन्दा पहिलो एउटा इतिहास हामीले रच्न गइरहेछौँ, जो कि 2075 जना बालबालिकालाई चाहिँ टोपी र स्वेटर दिने हामीले एउटा 2075वटा स्वेटर चाहिँ र टोपी दिने हामीले निर्णय र यसलाई कार्यान्वयन गरिरहेछौँ र एक सायद लाग्छ एक हप्तामा हामी यो कम्प्लिट गर्छौँ, किनभने यो माघ पनि जान लागिसक्यो।
2000।
र रह्यो अरू कुरा चाहिँ त्यस्तै हो सर।
स्वास्थ्यलाई यस्तो इम्पोर्टेन्समा तपाईँहरू अगाडि बढिराख्नु भएको छ, महत्त्वपूर्ण दिइराख्नु भएको छ। अहिलेको जमानामा जस्तै मानिसहरूले स्वास्थ्य अलिकति ख्याल गर्नु छोडे भन्छन्, के हो त्यो सत्य हो?
त्यो सत्य हो, किनभने अब विभिन्न किसिममा मान्छेहरू रुमलिरहेछन्, रोगहरू डिजिजहरू क्रिएट भइरहेछन् होइन। अब बिपिकेएसले पनि प्रोग्रामहरू चलाइरहेछ, हामीले चाहिँ पनि यो स्वास्थ्य सम्बन्धी धेरै प्रोग्रामहरू चलाइरहेछौँ। वातावरण र सरसफाइ र शिक्षा र स्वास्थ्य सम्बन्धी हामीले प्रोग्राम चलाइरहेछौँ र उहाँलाई सचेत गराइरहेछौँ। हरेक वार्डमा चाहिँ मान्छेले वक गर्नुपर्छ, वक गऱ्यो भने कम्तीमा 1 घन्टा वक गर्नुहोस् र स्वस्थ रहनुहोस् भन्ने कुरो हो। र यो कुरोमा चाहिँ हामीले सम्पूर्ण जनतालाई सचेत गराउने कार्यमा निरन्तर रूपमा हामी ल्याइरहेछौँ।
बालबालिकाहरूको पनि सहभागिता देख्न पाइयो है।
कुन कुन विद्यालयबाट आउनुभएको छ र बालबालिकाहरूलाई किन समावेश गर्नुभयो यस कार्यक्रममा?
यो त अब किनभने अब नयाँ पुस्तालाई नै हामीले हस्तान्तरण गर्ने कुरो हो हाम्रो लक्ष्य, र उनीहरूलाई नै त्यहाँबाट चाहिँ हामीले एउटा बिगिनिङ सुरुवात गर्ने हो। त्यो वातावरण के हो, स्वास्थ्य के हो, शिक्षा के हो, र यो सम्बन्धी चाहिँ उनीहरूलाई सचेत गराएर चाहिँ एउटा सभ्य नागरिक समाज।
अहिले जुन बालबालिकाहरू अहिले घरमै बस्ने, विशेष गरी मोबाइल फोन, ल्यापटप, टिभीहरू हेर्ने जुन गतिविधिहरूलाई त्योभन्दा बाहिर गरेर केही कार्य गर्नु खोज्नु भएको रहेछ नि।
हजुर हजुर हजुर।
नानीहरू के छ,
सन्चै।
कस्तो लाग्यो आज हाइकिङ?
राम्रै लाग्यो।
यसरी पहिला पनि हाइकिङ गरेको थियो?
गरेको थियो।
र कुन स्कुलबाट हो?
बालिका।
बालिकाबाट। कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो लाग्यो।
राम्रो लाग्यो। के नाम के नानीको?
जेनिसा।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
खुसी खोइ त खुसी देखिँदैन।
खुसी छु त यी।
नाम के भन्छ?
मेरो नाम निशा तामाङ हो।
कुन स्कुल?
बालिका।
बालिका भन्छ।
मन बालिकाबाट।
नाम नभन्नु, नाम कुन स्कुल? ए ल, अब हामीसँग बालबालिका पनि हामी देख्न सक्छौँ। कस्तो लागेको छ नानीहरूलाई, कस्तो लाग्यो आज?
राम्रो।
राम्रो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल ल। र हामीसँग यतिखेर धरान उपमहानगरपालिका प्रशासन शाखाका प्रमुख बेस सापकोटाजी हुनुहुन्छ। सर नमस्कार।
नमस्ते नमस्ते।
के सर, आजको 350 हाइकिङ जुन सेवक अभियानले सञ्चालन गरेको थियो त्यसमा सहभागी हुनुभयो, कस्तो लाग्यो अनुभव?
मलाई अत्यन्तै खुसी लागेको छ। यो हाइकिङ धरान जस्तो सहरका लागि धेरै महत्त्वपूर्ण छ, अथवा धरान जस्तो सहरिया जीवनका लागि यस्ता हाइकिङ कार्यक्रमहरू धेरै फलदायी र उपयोगी हुन्छन्। अझ विद्यार्थीहरूको लागि यहाँ हामी सहभागी गरेका छौँ, उहाँहरूलाई पनि सिकाइका लागि पनि यो धेरै उपयोगी छ।
के नगरपालिकाबाट चाहिँ अब यस्तो स्वास्थ्यलाई के कार्यक्रमहरू के के छन्, आउँदैछन् वा आइसकेका छन् यो वर्ष भन्नु पऱ्यो?
नगरपालिका आफैमा सरकार हो, उसले विभिन्न चाहिँ निकायहरू मार्फत आफ्नो कामहरू गरिरहेको हुन्छ। जस्तै सेवक अभियानलाई पनि हामीले डोनेट, यो आजको जुन कार्यक्रम भइराखेको छ यो चाहिँ हामीले नगरपालिकाले पनि सहयोग गरेका छौँ। भनेपछि नगरपालिकाले आफ्नै विशेष किसिमका आफ्नै कार्यक्रमहरू पनि छन्। हामीले धरान उत्सवमा पनि विभिन्न खालका कार्यक्रमहरू यस्ता समापन गरिसकेका छौँ। तर नगरपालिकाले आफ्ना विभिन्न ह्यान्ड्सहरू मार्फत पनि आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ। त्यसमध्ये जस्तै सेवक अभियानलाई
संस्थाहरूलाई सहयोग गरिरहेको हुन्छ। संस्थाहरूले जस्तै सेवक अभियानले आज हाइकिङ गर्यो, उहाँहरूलाई केही सहयोग गर्नुभयो वा अरू संस्थाहरूले जति सहयोग गरिरहेको छ दर्ता भएर जुन आउँछ उहाँहरूलाई सहयोग गरिरहनु भएको छ।
उहाँहरूलाई पनि हामीले सहयोग गरिरहेको छ नगरपालिकाले। अब यस्ता कार्यक्रमहरूले चाहिँ मैले चाहिँ विशेष गरिकन विद्यार्थीहरूको हकमा चाहिँ के भनिरहेको छु भन्दाखेरि विद्यार्थीहरू विद्यालयमा चाहिँ बौद्धिक रूपमा चाहिँ उनीहरू सक्षम हुन्छन्, तर उनीहरूलाई शारीरिक, मानसिक र संवेगात्मक रूपमा सक्षम बनाउँदै समाजसँग घुलनशील बनाउने र सामाजिक एउटा चाहिँ भावनासँग चाहिँ एकीकृत गराउने र यो भए गरेका क्रियाकलापहरू परिचित गराउने, वातावरणसँग चाहिँ हाम्रो अनुकूलन त्यसमा एडप्टेसन गर्नका लागि सहयोग गर्ने काम चाहिँ यो चाहिँ यस्ता खालका चाहिँ यात्राहरूले सहयोग गर्छ र गरिरहेको छ, यस्ता र गरिरहनुपर्छ यस्ता यात्राहरू पनि।
यस्तो पदमार्गहरू जति धरानमा के छ, नगरपालिकाले कुन कुन ठाउँमा बनाउने के योजनाहरू बन्दैछ, त्यस्तो के छ?
धरानमा धेरैवटा त्यस्ता पदमार्गहरू छन्, जस्तै विजयपुरतिर एउटा छ, अब हाम्रो 20 नम्बरतिर आफ्नै किसिमका धेरैवटा हाम्रा रुटहरू छन्। नगरपालिकाले पनि पर्यटन शाखाले त्यसको व्यवस्थापन गर्ने कार्य गरिरहेकै छ र यसमा धरानले पनि अभ्यास गरिरहेको छ।
पदयात्रामा कस्तो लाग्यो थोरै भन्नु न।
रमाइलो लाग्यो, राम्रो लाग्यो होइन। यसरी हिँड्नु पाउँदा हिँड्नु राम्रो हो स्वास्थ्यको लागि भन्ने लागेर हिँडेको हो। राम्रो लाग्यो नि, एकदमै राम्रो लाग्यो।
तपाईँ यो संस्थामा पुरानै पहिलादेखि नै हिँडिराख्नु भएको छ, के छ यो फाइदा चाहिँ कति हुँदैछ स्वास्थ्यलाई यो पदयात्रा गर्दा? हुन त दुईजनै आउनुभएको छ, आमा परिवारै आउनुभएको छ, आमा छोरी, के छ त्यो भनिदिनु थोरै।
अब नानीलाई पनि लिएर आएको, यसरी हिँड्दाखेरि पदयात्रा गर्दाखेरि एकदमै स्वास्थ्यलाई पनि राम्रो हुने होइन। अनि अब घरमै बसिराख्नुभन्दा त रमाइलो हुन्छ नि त।
ल छोरीलाई चाहिँ कस्तो लाग्यो? छोरीले त हेरेर कस्तो लाग्यो? नाम भन्दा सुन्नु। हजुर, कुन लिम्बू। कुन स्कुल पढ्नुहुन्छ?
जिसुमाली।
मावि। कस्तो लाग्यो आज पदयात्राको अनुभव कस्तो भयो?
रमाइलो।
रमाइलो मात्रै भयो? मम्मीसँग हिँड्नु पहिला पनि यस्तो मम्मीसँग हिँड्नु भएको थियो? हाइकिङहरू गर्नुहुन्न पदयात्राहरू?
छैन।
पढाइ चाहिँ कस्तो छ हजुरको? पढाइ चाहिँ राम्रो होला है?
राम्रै छ।
राम्रो छ। मम्मीलाई के भन्न चाहनुहुन्छ यो आजको हाइकिङ बारेमा? धन्यवाद भन्नुहुन्छ? घरमा अरू के काम गर्नुहुन्छ नानीले?
त पहाडमा बस्छ, राम्रै काम गर्छ नि, कति काम गर्छ नि।
ए ए ए आज उहाँबाट आउनुभएको? ए हिँडिराख्नु भयो।
धनकुटाबाट आएको हो।
ए धनकुटाबाट। आहा, आज धनकुटाबाट पनि हामीसँग यस पदयात्रामा सहभागी हुनलाई आउनुभएको छ। र के छ भने तपाईँको अब अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ कि?
अब पदयात्रा गरौँ सबैजना, आम हिँडौँ होइन, राम्रो हुन्छ स्वास्थ्यको लागि।
भन्ने के
भन्न चाहनुहुन्छ होइन? यो यस्तै सब सम्पूर्णले पदयात्रा गर्न आवश्यक पनि छ।
आवश्यक छ।
अहिलेको समयमा जुन स्वास्थ्यको लागि एकदम हामी छोटो दूरीमा पनि टेम्पो बाइकहरू प्रयोग गर्छौँ होइन, त्यसको लागि त्यो अन्त्य गर्नु पनि आवश्यक पनि जरुरी पनि छ।
जरुरी छ, एकदमै एकदमै जरुरी छ, हिँड्नुपर्छ।
हुँदै गर्दै जाँदाखेरि यो समापन गर्ने स्थलसम्म आइपुग्दाखेरि हामीलाई विभिन्न सङ्घ संस्था, विद्यालयहरूबाट, समाजसेवीहरूबाट धेरै ठुलो सहयोगको बावजुद हामीले आज यो सेवक अभियानबाट 350औं हप्ताको पदयात्रा सम्पन्न गरिसकेका छौँ। धरानमा अघि पनि हामीले बाटोमा यताकता सुन्यौँ, धेरैवटा संस्थाहरू छन्, धेरैवटा पदयात्री संस्थाहरू खुलेका छन्, जन्मिएका छन् भन्ने कुरो उहाँहरूले गर्नुभयो। तर हामीले सेवक अभियान चाहिँ एउटा महाविद्यालयको रूपमा स्थापना गरेका छौँ। यस मानेमा कि पदयात्रा धरानमा चलाउनु पर्छ र यसको सन्देश जनतामा पुर्याउनु पर्छ भन्ने कुरामा चाहिँ हामीले एउटा महान विद्यालयको भूमिकामा सेवक अभियान रहेको कुरो यहाँहरूलाई जानकारी गराउँछौँ। र तसर्थ अहिले अब 70-80वटा संस्थाहरू चाहिँ टोल टोलबाट उठेका छन्। सेवक अभियान जस्तै पदयात्रा गर्ने उहाँहरू आफ्नो तरिकाले जानुहुन्छ, हामी आफ्नो तरिकाले जान्छौँ। गर्दै हुँदै जाँदाखेरि आज सबैजना मिलेर हामी यहाँ आइपुगेका छौँ। अब यहाँ मेरील्यान्ड बोर्डिङ स्कुलबाट हामीलाई हर टाइममा चाहिँ के भने उहाँहरूले यो पदयात्राको कार्यक्रम सुन्ने बित्तिकै सहभागिता जनाउनु भएको छ, सहयोग गर्नुभएको छ। आदरणीय सर, विद्यार्थी भाइ बहिनीहरू र अर्को विद्यालय हाम्रो श्री शारदा बालिका धरान 16बाट पनि हामीलाई पटक पटक सहयोग हुँदै आजको यो 350औं हप्तामा पनि उहाँहरू आइपुग्नु भएको छ। र म यो कार्यक्रममा हाम्रा वडा नम्बर 11 का अध्यक्ष, वडाध्यक्ष जो स्थानीय सरकार प्रमुख आदरणीय हाम्रो पुरानो भन्दा पनि नयाँ अहिले पनि उहाँ स्थित उहाँ नै हुनुहुन्छ, अहिले उता यता नै हुनुहुन्छ। हाम्रो कुर्ले तेन्पा निवासी चौबिसेबाट आएर यहाँ धरानमा बसोबास गर्दै यहाँका जनताको पनि दुःख सुखलाई हेर्दै वडा नम्बर 11 को अध्यक्षता ग्रहण गरी कार्यकालमा अहिले उहाँ चालु अवस्थामा हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय दाई लोकेन्द्र फागुज्यूलाई सरसम्मान यहाँहरूले उहाँलाई यहाँ हामी यो कार्यक्रममा भव्य रूपमा स्वागत र सम्मान गर्दछौँ।
तपाईँहरूको यो पदयात्रा भन्ने कुरो चाहिँ हाम्रा साथीहरूले चाहिँ मलाई भनिराख्नु भएको थियो हिजोको अस्तिको दिनदेखि, दाइ तपाईँको वडाले पनि हामी यसरी पदयात्रा गर्दैछौँ, तपाईँले पनि यसो त्यो वडाबाट चाहिँ यसो स्वागत सम्मान यसो सदा यसो चाहिँ सहयोग गर्नुपर्ने अवस्था रह्यो भन्दाखेरि मैले उहाँलाई कहाँदेखि कहाँसम्म मैले भनेको थिएँ। त्यसले गर्दाखेरि हामी सिंहदेवी चोकदेखि सप्तरङ्गी पार्कसम्म भन्ने कुरा हाम्रा, त्यसले गर्दा उहाँले त्यो भनेपछि हुन्छ ठिकै छ, तपाईँहरूले मलाई खबर चाहिँ गर्नुहोला, म बिर्सिन सक्छु भनेको थिएँ। त्यसैले गर्दा आज हिजो वडासँग चाहिँ वडामा चाहिँ मेरा सहकर्मी मित्रहरूसँग चाहिँ छलफल प्रयोग गरेँ। यसरी हामीलाई उहाँहरूले चाहिँ हामीसँग आशा गर्नुभएको छ भनेर भनेको थिएँ। ठिकै छ, के गर्ने त गरौँ न भनेको। सबैभन्दा सर्वप्रथम त पदयात्रा भन्ने कुरो हामीलाई अहिलेको जेनेरेसनमा हामी सबै के अरे स्वास्थ्यवर्धक हेर्दालाई धेरै तापनि तर हामी भित्रभित्रै सकिएका छौँ। हामी केही न केही रोगले हामीलाई गाँजिरहेछ। विभिन्न नानीहरूलाई पनि त्यो सानै उमेरदेखि नै उहाँलाई पनि त्यो चाहिँ डायबिटिस भयो, यी विभिन्न कुरोले छोइराखेको छ। यसले गर्दाखेरि यो पदयात्राले अत्यन्तै राम्रो यसलाई चाहिँ के अरे भनौँ टेवा पुग्नेछ कि हामी स्वास्थ्यको लागि पनि पदयात्रा हो। हामी निरोगी रहन चाहन्छौँ, हामी स्वास्थ्य रहन चाहन्छौँ। यो विभिन्न कुरोमा हामी सदैव हामी स्वास्थ्य रह्यौँ, निरोगी रह्यौँ भने मुलुकमा हामी केही गर्छौँ भन्ने एउटा जोस जाँगरका साथ, ऊर्जाका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै साथमा यो कार्यक्रमलाई आयोजना गर्नुभएका सम्पूर्ण आयोजक टिम र सहभागी हुनुभएका सम्पूर्ण चाहिँ के अरे सहभागी टिमका चाहिँ के नेतृत्व तह, विद्यालयका चाहिँ के अरे शिक्षक शिक्षिकाज्यू र विद्यार्थी भाइ बहिनीहरूमा र अन्य पत्रकार महोदयहरू पनि मैले देखिरहेको छु। यहाँहरूले पनि यो चाहिँ यात्रालाई साथ दिइराख्नु भएको छ। यहाँहरूलाई सदैव यो चाहिँ यात्रा र यो चाहिँ पदयात्राको चाहिँ कार्यक्रम सदैव चाहिँ यथावत राख्नुहुनेछ र यसरी नै यसलाई चाहिँ के अरे सदैव चाहिँ जीवन्त राख्नुहुनेछ। यो सबैको लागि स्वास्थ्यको लागि अत्यन्तै सराहनीय छ। हामी अब अहिले हामी आफै पनि 70को के अरे 60 एबभ भइसकेपछि हामीले आफै पनि महसुस गरेका छौँ। यसले गर्दाखेरि अहिले यो जुन चाहिँ कार्यक्रम जुन आयोजना गर्नुभएको छ, यो कार्यक्रम मात्रै होइन, यहाँ सहभागी हुनुभएका टोलीहरूलाई सबैलाई आज स्वास्थ्यका लागि हामी के गर्नुपर्छ, हाम्रो लागि नै हो है भन्ने भावनाको साथ यसरी आइदिनु भएको छ। अझै योभन्दा राम्रो, अझै योभन्दा पनि के अरे ऊर्जाशील ढङ्गले सबैलाई यो सन्देश पुगोस् कि सबैलाई पदयात्राको अवधारणाबारे हामी पहाडबाट जन्मेको, पहाडमा हुर्केको मानिसहरूलाई धेरै कुरो थाहा छ। यहाँ अहिले पदयात्रा हो, माथि गाउँमा त पदयात्राको काम पर्दैन। किन पर्दैन भने हामी बिहान बेला उकालो ओह्रालो लेख बेसी गरेर हामी पदयात्राको काम गरेका हुन्छौँ। त्यस कारणले हामी धरानमा बसेका छौँ। हाम्रो अहिले चाहिँ के अरे कृषि छैन, केही छैन। यी सबै कुरो नभएको हुँदाखेरि पनि यो तपाईँहरूले गर्नुभएको कार्यक्रमले पनि हाम्रा चाहिँ भावी सन्तान र अहिले भएका हाम्रो जेनेरेसन र अहिले हामी सबै जुनसुकै के अरे उमेरका हदमा जुनसुकै अब के अरे उसमा रहे तापनि यो अत्यन्तै यो पदयात्राले सबैलाई स्वास्थ्यमा सहयोग पुगेको छ र पुग्छ। यति भन्दै आजको यस कार्यक्रममा 11 नम्बर वडाले यहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छ। मेरो सहकर्मी वडा सदस्य सङ्गीता लोहनी, मेरो दुई अरू अन्य सदस्यहरूको चाहिँ समयको बावजुद उहाँलाई मैले पनि उहाँलाई पनि बोलाएको थिएँ, भ्याउनु भएन। यहाँनिर हुटिट्यौँ जस्तो चाहिँ एक्लै कुदेर त हुँदैन। हामी जे पनि मिलेर हातेमालो गरेर कुन पार्टी को हो के हो भन्ने भन्दा पनि हामी धराने हौँ, हामी धराने भएको सन्देश राम्रो गरेर दिनुपर्ने हुन्छ। धरानवासीको नाताले हामी त्यसरी जोडेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले यहाँहरूलाई हामीले के गर्न सकेको छैनौँ। कता चाहिँ आकाशै बोकेर आएका छन्, पातालै बोकेर आएका छैनौँ। तर आजको यस पदयात्रामा सहभागी सम्पूर्ण आदरणीय चाहिँ के अरे शिक्षक शिक्षिका, गुरु गुरुआमा र यस के अरे पत्रकार मित्रहरू र यो आयोजक टिमलाई र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले मात्रै एउटा फलफुल ल्याइदिएका छौँ। फलफुलले स्वागत गर्न चाहन्छौँ। पानी भन्यौँ, यो ठन्डीमा पानी त्यति के अरे काम नलाग्दछ, तर थोरै पानी र यहाँहरूलाई खदाले हामी यहाँहरूलाई 11 नम्बर वडा कार्यालयको सिङ्गो 11 नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। यति भन्दै
डेज भएको छ मेरो धरान बसाइको र मैले आफ्नो कमरलाई, यो जुन कमर भन्छ नि, यो कमरलाई 3 इन्ची मैले घटाइसकेको छु। बुझ्न सक्नुहुन्छ, यो 3 इन्ची कमर घटाउने भनेको धेरै मेडिसिन युज गर्नु पर्थ्यो, तर मैले कुनै पनि न मेडिसिन खाएको छु न सप्लिमेन्ट खाएको छु। एउटा टिम छ यहाँ रोशनजीको, उहाँहरू प्रत्येक दिन बेलुका के भन्छ 4 बजेदेखि हाइकिङ गर्नुहुन्छ। उहाँहरूसँगै हाइकिङ गरेर र राजकुमार दाई यही सेवकको साथी हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर हामीले 3 इन्ची घटाइसकेका छौँ। म के भन्न चाहन्छु, स्वास्थ्यको लागि पदयात्राभन्दा राम्रो केही छैन। र हाम्रा राजीव हलवाई दाई, उहाँले यहाँका युवाहरूलाई, उहाँ आफै उम्रले बुजुर्ग हुनुहुन्छ तर उहाँ जहिले पनि भन्नुहुन्छ कि म युवा छु, तर उहाँले यहाँका धरानका युवाहरूलाई स्वास्थ्यप्रति सजग गर्नको लागि पदयात्रा गर्नुपर्छ, वाकिङ विथ क्लिनिङ। र उहाँले के भन्छ 4 वर्षदेखि वाकिङ विथ के भन्छ क्लिनिङ पनि जुन एउटा अभियान चलाइराख्नु भएको छ, मतलब पदयात्रा गर्ने यात्रीहरू मात्रै धरानलाई सफा पनि स्वस्थ त बनाउने नै हो, सफा र स्वच्छ पनि बनाउनु पर्छ उहाँले राख्नु भएको छ। म धन्यवाद दिन चाहन्छु सबैजना यसरी नै सेवक अभियानको प्रत्येक शनिबार हुने अभियानमा जुन आज 350औं दिन हप्ता भएको छ, अब आउने 351औं हप्तामा आजैबाट निमन्त्रणा स्वीकार्नुहोला र सिंहदेवी चोकमा आइपुग्नुहोला र त्यो दिन फेरि पदयात्रा गरौँला भनेर इच्छा र आकांक्षा राख्दै सबैजना स्वस्थ होऊँ। आफू बसेको ठाउँ धरान सुन्दर नगरी छ, पहिलेदेखि नै सम्मान पाइसकेको सहर हो, सफा र सुन्दर सहरको रूपमा यो सहरलाई राम्रो बनाउनको लागि अब सबैजना लागि पर्ने र छिटोभन्दा छिटो यो देशको पहिलो नगरपालिका यो होस्। अहिलेसम्म यो देशमा कुनै पनि नगरपालिका पूर्ण सरसफाईयुक्त नगरपालिका घोषणा भएको छैन। पहिलो नगरपालिका होस् भनेर मेरो कामना छ, आशा छ, विश्वास छ। हामी फेरि भेटौँला, तर स्वस्थ भएर भेटौँला, निरोगी भएर भेटौँला, रोगी भएर नभेटौँला। धन्यवाद। जय सरसफाई।
लाई सम्मान गर्नको लागि माया गरेर हाम्रो कार्यक्रमलाई सफलताको कामना गर्दै उहाँहरूले केही सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ। आदरणीय अध्यक्षज्यूलाई म अगाडि आएर हाम्रो यस सेवक अभियानका अभियन्ता धरानका हाइकिङे बाबा 350मा 350 दिन एकै दिन नसुतिकन नछुटाइकन घरको बिहा व्रतबन्ध नानीको पासुनलाई छोडेर पनि उहाँले दसैँ तिहार औँसी नभनिकन कन्टिन्यू रूपमा अनवरत रूपमा धरानमा यो 350 हप्ता सम्पन्न गर्ने भव्य तालीका साथ उहाँलाई।
गरिदिनु हुनको लागि म हाम्रो आदरणीय वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। आदरणीय दाई राजीव हल्लकीलाई अनुरोध गर्दै म सेवक अभियानको महासचिव खगेन्द्र कुँवर यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सहयात्री मित्र खगेन्द्र कुँवरज्यू, यस संस्थाका उहाँ महासचिव पनि हुनुहुन्छ सेवक अभियानको। यस आजको कार्यक्रमका प्रमुख अतिथि माननीय एक नम्बर कोशी प्रदेशका माननीय रमेश बस्नेतज्यू, आज उहाँ माझ नहुनु भए पनि उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। र त्यस्तै गरी हामीसँग माझ हुनुहुन्छ 11 नम्बर वार्ड धरान उपमहानगरपालिका 11 नम्बर वार्डका वार्ड अध्यक्ष लोकेन्द्र फागोज्यू र वडा प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। उहाँ म नाम अलिकति कन्फ्युज भएँ होइन, वडा सदस्यहरू पनि हुनुहुन्छ। र त्यसै गरेर यो धरान उपमहानगरपालिकाका प्रशासकीय अधिकृत वेद प्रकाश सापकोटाज्यू, यो हामीहरू माझमा धेरैपल्ट सहकार्य गर्ने विद्यालय, धेरैवटा मतलब हाम्रो कार्यमा सहकार्य गर्ने विद्यालय परिवारहरू हुनुहुन्छ। शारदा बालिका माध्यमिक विद्यालय, उहाँ नमुना माध्यमिक भइसक्यो होला अहिले होइन, नमुना पनि भयो कि भयो, शारदा बालिका माध्यमिक विद्यालय त्यो चाहिँ हाम्रो मेरा पनि अब पुर्खा चेलीबेटीहरू, धेरै दिदीहरू फुपूहरू सबैले अध्ययन गरेको ठाउँ हो। र हामीसँग सहकार्य गर्ने, सधैँ सहकार्य गर्ने मेरील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल धरान 10 का हाम्रो मनोज सर हुनुहुन्छ, उहाँ भाइस प्रिन्सिपल हुनुहुन्छ। उहाँलाई म एकदम मेरो सहयात्री पनि हुनुहुन्छ उहाँ हामी हरेक कुरामा। र अहिले हाम्रो यो कार्यक्रमलाई निम्तोलाई स्वीकारेर आउनुहुने श्यामचोक महिला समूह, उहाँले पनि हामीसँग धेरै कुरामा सहकार्य गर्नुहुन्छ। र म देखिरहेको छु हाम्रो निम्तोलाई यहाँ हामीले निम्तो नगरिकन पनि आफै आएर आफ्नै स्व इच्छाले आएर यहाँ अलिक दुई चारवटा ठाउँबाट आउनुभएको रहेछ। जस्तै ओखलढुङ्गाबाट आउनुभएको छ यहाँ भाइ, उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। र त्यसरी बिचौलीबाट पनि आइराख्नु भएको छ भाइ बहिनीहरू, सिराबाट आउनुभएको छ हाम्रो राष्ट्रिय सरसफाइ अभियन्ता धीरेन्द्र शाहज्यू लगायत सम्पूर्णलाई जय सेवकको न्यानो अभिवादन। जय सेवक। आज 350 हप्ता हामीले यो कार्यक्रम चलाएको पुगेछ, एकदमै खुसी लागेको छ, गर्व लाग्छ। यसलाई हामीलाई प्रोत्साहन गर्ने एउटा व्यक्ति हुनुहुन्थ्यो, आज यहाँ हामी माझ हुनुहुन्न उहाँ, तर पनि उहाँलाई म जहिले पनि सम्झिन चाहन्छु। तत्कालीन नगर प्रमुख तारा सुब्बाजी, उहाँ 2074 साल भदौ 31 गतेदेखि हामी यो थालेको, त्यो बेला उहाँ नै हुनुहुन्थ्यो नगर प्रमुख र उहाँ सँगसँगै हुनुहुन्थ्यो उपमेयर नगर मन्जु भण्डारीज्यू। उहाँहरू दुईजनाले नै यो यात्रालाई सुरुवात क्रममा सुरुवात गर्नुभएको थियो। त्यसै गरेर पछि आउने जनप्रतिनिधि लगभग सबै नै अहिलेसम्म जतिजना आउनुभएको छ उहाँहरू सबैले हाम्रो यो यात्रामा साथ दिइराख्नु भएको छ, हिँडिराख्नु भएको छ। उहाँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। र यहाँ विद्यार्थी भाइ बहिनीहरू म धेरैजना देखिरहेको छु, एकदम खुसी लागेको छ। र हाम्रो मेन उद्देश्य भनेको के छ भने विद्यार्थीले सिकोस्, हिँडोस्, बुझोस्। विद्यार्थी भनेको भविष्यका कर्णधारहरू, भविष्यका कर्णधार भएकोले तपाईँलाई म एउटा के जानकारी गराउन चाहन्छु भने तपाईँहरूको भविष्यको लक्ष्य हुन्छ। अहिले पढ्नुको उद्देश्य के हो भने भविष्यमा म यो बन्छु, यो बन्छु, यो बन्छु, यसो गर्छु होइन। कोही नेता बन्ने होला, कोही तपाईँको शिक्षकै बन्ने होला, कोही इन्जिनियर, डाक्टर होइन, अब के के पेसाहरू गर्ने हुन्छ। तर जेसुकै गर्नुहोस्, जेसुकै गर्नुहोस्, जुनसुकै लक्ष्यमा पुग्नुहोस्, जुनसुकै पेसा गर्नुहोस्, जुनसुकै गर्नुहोस्, तर स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुहोस्। स्वस्थ रहेसम्म मात्र त्यो लक्ष्यमा पुग्न सकिन्छ। स्वस्थ रहनु सकेन भने, स्वास्थ्य हामी हेल्दी भएन भने त त्यो लक्ष्यमा पुग्नै सक्दैनौँ। त्यस कारणले हेल्थलाई चाहिँ केयर गर्नु होला। यो भन्दै आजको यो सहयात्रा, यो 350को कार्यक्रममा आएर सहयात्रा गर्ने हुने नै सम्पूर्ण यहाँ हाम्रो ब्लन्ड सर पनि हुनुहुन्छ, मैले एकछिन नाम छुट्याएँ, कृष्ण ब्लन्ड सर हुनुहुन्छ, उहाँ त्यो होमस्टेको विज्ञ हुनुहुन्छ। होमस्टेको विज्ञ हुनुहुन्छ उहाँ। यो 1 नम्बर क्षेत्रमा होमस्टेको जति पनि सञ्चालन भइरहेछ उहाँकै उसबाट हुन्छ। उहाँ त्यस कारणले मैले अघि सरी मैले माफ मागेँ। ल भन्दै यो 350 यात्रामा सहयात्रा गर्ने स्वास्थ्यको लागि पदयात्रा वाक फर हेल्थ हामीले डबल नाम राखेको छौँ, नेपालीबाट पनि अङ्ग्रेजीबाट पनि, किन विद्यार्थीलाई वाक फर हेल्थ भने अलिक फ्री नाम हुन्छ भनेर हामीले यो चाहिँ हामीसँग मात्र होइन, सधैँ परिवारसँग साथीहरूसँग हिँडेर आफ्नो हेल्थ चाहिँ हेल्दी बन्नु होला। किनभने तपाईँको भविष्यको लक्ष्यमा पुग्नुलाई हेल्थ राम्रो भएन भने पुग्न सकिँदैन। हेल्थ राम्रो केयर गर्नु भन्दै म भाइ बहिनीलाई सुझाव दिँदै यो आज 350 हप्तामा यात्राले सम्पूर्ण र सहयोग गर्ने हाम्रो धरान उपमहानगरपालिका यसको लागि प्रबन्धन गर्ने उहाँलाई पनि सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ विसर्जन गर्दछु। धन्यवाद।